Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। शाखा अधिकृतको तयारीको क्रममा आज मैले इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्सी अन्तर्गतको सिन्ट्याक्टिक एबिलिटी लिएर उपस्थित भएको छु। सिन्ट्याक्टिक एबिलिटी अन्तर्गतको पनि सब्जेक्ट भर्ब एग्रिमेन्ट ल्याएको छु आजको भिडियोमा। र सुरु गर्दाखेरि यो एग्रिमेन्ट भनेको चाहिँ के हो, यो सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको के हो भनेर अलिकति जानकारी दिन्छु। त्यसपछि सिधै एमसिक्यू क्वेसन एन्सरतर्फ लाग्नेछु। कुनै पनि वाक्य वा सेन्टेन्समा तपाईहरुले हेर्नुभयो भने त्यसमा सुरुमा सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब र त्यसपछि लास्टमा अब्जेक्ट हुने गर्दछ नर्मली। र यही क्रममा चाहिँ सब्जेक्ट र भर्ब मिल्नुपर्ने हुन्छ। यदि सब्जेक्ट सिङ्गुलर छ भने भर्ब सिङ्गुलर नै, र यदि सब्जेक्ट प्लुरल छ भने भर्ब पनि प्लुरलै हुनुपर्छ। यसलाई नै भनिन्छ सब्जेक्ट भर्ब एग्रिमेन्ट। अब लागौँ एमसिक्यू प्रश्नहरूतर्फ। पहिलो रहेको छ honesty and hard working habits dash necessary. यो सब्जेक्ट भर्ब एग्रिमेन्टमा सर्टेन रुल्सहरू हुन्छ, त्यसमध्ये मैले आज पाँचवटा रुल्स ल्याएको छु। र यो पहिलो प्रश्नको अप्सन्स रहेको छ A is, B are, C has been र डी is being. र यसको सही उत्तर रहेको छ honesty and hard working habits are necessary. यसमा चाहिँ दुईटा छुट्टा छुट्टै विशेषण अथवा एडजेक्टिभ प्रयोग भएको छ, अनेस्टी र हार्ड वर्किङ भनेर। यो दुईटा फरक फरक छुट्टै विशेषण प्रयोग भएकोले गर्दाखेरि यसमा प्लुरल भर्ब युज हुन्छ, त्यो हो आर. त्यस्तै अर्को हेर्नुभयो भने slow and steady dash the race. Options रहेको छ A wins, B are winning, C have been winning र डी have had one yeah have had one लेख्न बिर्सेछु, have had one हो डीमा चाहिँ। र यसको सही उत्तर रहेको छ slow and steady wins the race. यसमा चाहिँ भन्नुहोला तपाईहरुले अघि चाहिँ दुईटा विशेषण प्रयोग हुँदाखेरि चाहिँ आर भन्नुभयो र यसमा चाहिँ सिङ्गुलर किन युज भयो भनेर तपाईहरुलाई अचम्म लाग्न सक्छ। यसमा चाहिँ किन सिङ्गुलर युज भएको हो भने चाहिँ दुईटैले एउटै दिशातर्फ एउटै मान्छेको गुणलाई अथवा भनौँ एउटै फर्मलाई एउटै कलेक्टिभ आइडियालाई जनाउँदछ, त्यो भएर यसको सिङ्गुलर भर्ब युज हुन्छ यस्तो कुराहरूमा। जस्तै कि अर्को पनि इक्जाम्पल दिन्छु म। यसमा चाहिँ rice and vegetable is his best dish. Rice and vegetable छुट्टा छुट्टै भए पनि यसमा चाहिँ किन is use भयो भने, सिङ्गुलर किन युज भएको भन्दाखेरि राइस र भेजिटेबल चाहिँ दुइटै मिसाएर खाइन्छ र दुइटैको गुण हो, दुइटै खानेकुरा हो, त्यही भएर एउटै कलेक्टिभ कुरा भएकोले चाहिँ यसमा is use भएको हो। Rice and vegetable is his best dish. त्यस्तै slow and steady wins the race. त्यस्तै अर्को रहेको छ the founder and principal dash happy today. Options रहेको छ A are, B have been, C are being, D is. यसमा हेर्नुभयो भने the founder and principal is happy today. यो जुन the founder भनेर लेखेको छ, यो फाउन्डर र प्रिन्सिपल एउटै व्यक्ति हो, किनकि दुईटैमा अलग अलग गरेर द लेखेको छैन यसमा। र यदि यसमा the founder and the principal लेखे भए यो दुईटा छुट्टा छुट्टै व्यक्ति हो भनेर बुझ्नुपर्छ र त्यसमा चाहिँ एकभन्दा बढी व्यक्ति भएकोले चाहिँ प्लुरल भर्ब युज हुन्छ।
The founder and the principal are happy today. तर प्रश्नमा रहेको छ the founder and principal dash happy today, is happy today, किनकि यसमा चाहिँ फाउन्डर र प्रिन्सिपल एउटै व्यक्ति हो। यसमा एउटा मात्र the use भएको छ, त्यसको मतलब एउटै व्यक्ति चाहिँ प्रिन्सिपल र फाउन्डर हो भनेर बुझ्नुपर्छ तपाईँहरूले। र एउटै व्यक्तिलाई जनाउँदाखेरि चाहिँ सिङ्गुलर भर्ब युज हुन्छ। त्यस्तै अर्को रहेको छ neither the teacher nor the student knows the correct answer. यसमा चाहिँ किन नोज अर्थात् अप्सन सी रहेको छ भने किनकि एउटा रुल रहेको छ, कुनै पनि दुईटा सब्जेक्टहरू चाहिँ or, nor, neither nor, either or भनेर युज भएको छ भने त्यसमा चाहिँ सिङ्गुलर भर्ब युज हुन्छ। त्यही भएर यसको उत्तर रहेको छ neither the teacher nor the student knows the correct answer. अब लागौँ आजको अन्तिम प्रश्नतर्फ। अन्तिम प्रश्नमा भन्छ every day and every night dash special to me. Option रहेको छ A is, B are, C were र डी have been. र यसको सही उत्तर रहेको छ every day and every night is special to me. यसमा चाहिँ किन इज भयो भने यहाँ दुईटा distinct every day and every night भनेको छ, यहाँ एन्ड प्रयोग भएको छ र साथसाथै एउटा रुल हुन्छ इच, एभ्री साथसाथै नो, नोबडीमा चाहिँ सिङ्गुलर भर्ब युज हुन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ every day and every night is special to me. हस्, यही प्रश्नको साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। हामीलाई फेसबुक पेजमा smartgk.लोकसेवा आयोग, मनोहर सरलाई मनोहर झा, मलाई श्रद्धा श्रेष्ठ पेजमा लाइक र फलो गर्न सक्नुहुन्छ। त्यस्तै इन्स्टाग्राममा पनि हामी अभाइलेबल छौँ smartgk for you भनेर, र साथसाथै ट्विटरमा पनि smartgk for you भनेर छौँ, त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ, हामीसँग आबद्ध हुन सक्नुहुन्छ र केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ। हस्, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.